नमस्कार साथीहरू। इज्जत, सम्मान, कदर, यी शब्दहरू केवल शब्द होइनन्। यो त्यो अनुभूति हो जसको लागि हरेक मानिस भित्रभित्रै तडपिरहेको हुन्छ। तर के हामीले कहिल्यै सोचेका छौँ, यो इज्जत वास्तवमा के हो? के यो त्यो वस्तु हो जुन हामी अरूबाट माग्छौँ, भिख माग्छौँ वा उनीहरूको कृपामा पर्खिन्छौँ? होइन, बिल्कुल होइन। वास्तवमा सम्मान कुनै बाहिरी चिज होइन, यो तपाईंको आफ्नै भित्री संसारको प्रतिबिम्ब हो। यो त्यो आभास हो जुन तपाईंको व्यक्तित्वबाट आफै प्रस्फुटित हुन्छ जब तपाईं आफूलाई सही तरिकाले प्रस्तुत गर्न सिक्नुहुन्छ। यो त्यो चुम्बकीय शक्ति हो जसले मानिसहरूलाई तपाईंको उपस्थितिको कदर गर्न बाध्य बनाउँछ, तपाईंले एक शब्द नबोले पनि। तर अक्सर हामी उल्टो गर्छौँ। हामी आफ्नो मूल्यको प्रमाण अरूको आँखामा खोज्छौँ। हामी आफ्नो मेहनत, आफ्नो इमान्दारी र आफ्नो अस्तित्वलाई अरूको स्वीकृति र तालीको लागि दाउमा लगाइदिन्छौँ। र जब उनीहरूले हाम्रो कदर गर्दैनन्, हामी टुक्रिन्छौँ, निराश हुन्छौँ र सोच्छौँ, मैले यति गर्दा पनि किन मेरो इज्जत भएन? आज हामी यही प्रश्नको जरासम्म पुग्नेछौँ। आज हामी ती 8 गहिरा र मनोवैज्ञानिक तरिकाहरूको बारेमा कुरा गर्नेछौँ जसले तपाईलाई अरूबाट सम्मान माग्न होइन, आफ्नो लागि सम्मान कमान्ड गर्न सिकाउनेछन्। यी तरिकाहरूले तपाईंको बोल्ने, सोच्ने र व्यवहार गर्ने तरिकामा यस्तो क्रान्तिकारी परिवर्तन ल्याउनेछन् कि मानिसहरूले तपाईलाई बेवा गर्ने हिम्मतै गर्ने छैनन्। यो यात्रा तपाईंको व्यक्तित्वको रूपान्तरणको यात्रा हो। त्यसैले आफ्नो पुरा ध्यान र समय लगाएर हरेक तरिकालाई गहिरोसँग बुझ्नुहोस्, किनभने जब तपाईं यी सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ, तपाईंले पाउनुहुनेछ कि सम्मान तपाईंको पछि दौडिनेछ, तपाईं सम्मानको पछि होइन। आउनुहोस्, सुरु गरौँ त्यो यात्रा जहाँ तपाईं आफ्नो हराएको आत्मसम्मान फिर्ता पाउनुहुनेछ। पहिलो तरिका, अरूको रायलाई आफ्नो राय नबनाउनुहोस्। हाम्रो आत्मसम्मानको महल ढल्नुको सबैभन्दा ठूलो कारण हो, हामीले त्यसको जग्गा अरूको रायको कमजोर भूमिमा बनाएका हुन्छौँ। कसैले प्रशंसाको दुई शब्द बोलिदियो भने हामी आकाशमा उड्न थाल्छौँ र कसैले सानो आलोचना गर्यो भने हामी पातालमा भासिन पुग्छौँ। हामीले आफ्नो खुसी र आत्ममूल्यको रिमोट कन्ट्रोल अरूको हातमा थमाइदिएका छौँ। जब उनीहरूले हाम्रो कदर गर्दैनन्, हामी टुक्रिन्छौँ, निराश हुन्छौँ र सोच्छौँ, मैले यति गर्दा पनि किन मेरो इज्जत भएन? अरूको रायलाई आफ्नो राय नबनाउनुहोस्। त्यसैले देखिनला छन् कि तपाईँ आफ्नो इज्जत आफै गर्नुहुन्छ। यो बुझ्नुहोस् कि मानिसको राय उनीहरूको अनुभव, उनीहरूको सोच र उनीहरूको सीमित ज्ञानको उपज हो। उनीहरूले तपाईंको क्षमता, तपाईंको सपना र तपाईंको यात्रालाई पूर्ण रूपमा कहिल्यै बुझ्न सक्दैनन्। अब के गर्ने? आजैदेखि यो अभ्यास सुरु गर्नुहोस्। जब कसैले तपाईंको बारेमा कुनै राय दिन्छ, तुरुन्तै प्रतिक्रिया दिनुको सट्टा आफैलाई सोध्नुहोस् कि यो राय दिने व्यक्ति मेरो जीवनको लागि साँच्चीकै महत्त्वपूर्ण छ? के उसको रायमा केही सत्यता छ जसबाट मैले केही सिक्न सक्छु? वा यो त्यो उसको आफ्नै पूर्वाग्रह वा जलनको प्रतिबिम्ब हो? जब तपाईँ यसरी विश्लेषण गर्न थाल्नुहुन्छ, तपाईंले पाउनुहुनेछ कि 90% रायहरू तपाईंको लागि अर्थहीन छन्। जसले आफूलाई सम्मान गर्छ, संसारले उसैलाई सम्मान गर्छ। र आफ्नो सम्मान गर्ने पहिलो स्टेप हो अरूको रायको जेलबाट आफूलाई मुक्त गर्नु। दोस्रो तरिका, कम बोल्नुहोस्, मौनताले शक्ति प्रदर्शन गर्नुहोस्। के तपाईंले कहिल्यै गहिरो र शान्त नदी देख्नुभएको छ? त्यसको गहिराई कति छ बाहिरबाट अन्दाज गर्न सकिँदैन। तर छलहरूले भरिएको कोलाहल गर्ने खोला सधैँ कम गहिरो हुन्छ। व्यक्तित्वको नियम पनि यस्तै हो। जो व्यक्ति हरेक कुरामा बोल्छ, हरेक बहसमा उफ्रिन्छ र आफ्नो ज्ञान जताततै छर्किँदै हिँड्छ, उसको कुराको वजन बिस्तारै कम हुँदै जान्छ। वास्तविक शक्ति हल्ला गर्नुमा होइन, शान्त र स्थिर रहनुमा छ। सफल र सम्मानित व्यक्तिहरू आफ्नो ऊर्जा व्यर्थको तर्क वितर्कमा खर्च गर्दैनन्। उनीहरूको काम, उनीहरूको परिणाम र कहिलेकाहीँ उनीहरूको अर्थपूर्ण मौनता नै सबैभन्दा ठूलो जवाफ हो।
रिसमा चिच्याउने मानिसभन्दा त्यो मानिस बढी खतरनाक हुन्छ जो रिसको बेला पनि शान्त र स्थिर रहन्छ। उसको त्यो मौनताले बताउँछ कि ऊ भावनाको नियन्त्रणमा छैन, बरु भावनाहरू उसको नियन्त्रणमा छन्। जब तपाईँ कुनै समूहमा हुनुहुन्छ, बोल्न हतार नगर्नुहोस्। पहिला सबैको कुरा ध्यान दिएर सुन्नुहोस्। कसैले तपाईलाई उक्साउनको लागि केही सोध्छ भने तपाईँ मौन रहन सक्नुहुन्छ वा हल्का मुस्कुराएर विषय बदल्न सक्नुहुन्छ। सही समय र सही अवसरको प्रतीक्षा गर्नुहोस्। जब तपाईको ज्ञानले कुनै समस्याको समाधान गर्छ, तब मानिसहरू आफै तपाईको ज्ञानको कदर गर्नेछन्। आफ्नो शब्दहरूलाई सुन जस्तै बहुमूल्य बनाउनुहोस्। याद राख्नुहोस्, खाली भाँडोले धेरै आवाज निकाल्छ, तर भरिएको भाँडो सधैँ शान्त र स्थिर रहन्छ।
तेस्रो तरिका, धैर्यवान बन्नुहोस् तर कमजोर नबन्नुहोस्। धैर्य एउटा तपस्या हो, तर लाचारी एउटा श्राप हो। हामी अक्सर यी दुई बीचको भिन्नता बुझ्न सक्दैनौँ। धैर्यको अर्थ हो सही समयको प्रतीक्षा गर्नु, तर सहनशीलताको अर्थ हो गलत कुरालाई चुप लागेर स्वीकार गर्नु। यदि तपाईँ हरेक अपमान, हरेक अन्याय र हरेक गलत व्यवहारलाई म धैर्यवान छु भनेर सहिरहनुहुन्छ भने मानिसहरूले तपाईंलाई ज्ञानी होइन, कमजोर सम्झनेछन्। वास्तविक धैर्य त्यो हो जब तपाईँ परिस्थितिलाई शान्त मनले विश्लेषण गर्नुहुन्छ, तर जब पानी टाउको भन्दा माथि जान्छ तब आफ्नो सम्मानको लागि दृढतापूर्वक उभिनुहुन्छ। जंगलको बाघ हरेक सानो जनावरलाई देखेर गर्जिँदैन। ऊ शान्त रहन्छ, अवलोकन गर्छ र आफ्नो ऊर्जा बचाउँछ। तर जब उसले शिकार गर्ने निर्णय गर्छ वा जब उसको अस्तित्वमाथि खतरा आउँछ, तब ऊ आफ्नो पूरा शक्ति प्रदर्शन गर्न एक सेकेन्ड पनि ढिलाइ गर्दैन। आफैलाई सोध्नुहोस्, के म साँच्चै धैर्यवान बनिरहेको छु वा म केवल टकरावबाट डराइरहेको छु? आफ्नो लागि उभिनु स्वार्थी हुनु होइन, यो आत्मसम्मानको अनिवार्य शर्त हो। यदि कोही व्यक्तिले बारम्बार तपाईको सीमा उल्लङ्घन गरिरहेको छ भने उसलाई स्पष्ट शब्दमा रोक्नुहोस्, शान्त रहनुहोस्, तर आफ्नो आवाजलाई यति धेरै दबाएर नराख्नुहोस् कि आवश्यक पर्दा त्यो बाहिर नै नआओस्। चौथो तरिका, आफ्नो नियत सफा राख्नुहोस्, तर दुनियाँलाई सफाई दिँदै नहिँड्नुहोस्। तपाईको जीवनको आधाभन्दा बढी ऊर्जा कहाँ खर्च हुन्छ थाहा छ? मानिसहरूलाई यो सम्झाउनमा कि म गलत छैन, मेरो मनसाय त्यो थिएन, कृपया मलाई गलत नबुझ्नुहोस्। हामी सफाईको एउटा अनन्त चक्रमा फस्छौँ र जति धेरै सफाई दिन्छौँ उति नै हाम्रो कुरा कमजोर र अविश्वसनीय लाग्न थाल्छ। यो एउटा सत्य हो। जसले तपाईलाई विश्वास गर्छ उसलाई कुनै सफाईको आवश्यकता पर्दैन र जसले तपाईलाई विश्वास गर्दैन उसले तपाईको हजारौं सफाईपछि पनि विश्वास गर्ने छैन। त्यसैले आफ्नो ऊर्जा मानिसहरूलाई प्रभावित पार्नमा होइन, आफ्नो काम र चरित्रलाई सुधार्नमा लगाउनुहोस्। आफ्नो नियतलाई ऐना जस्तै सफा राख्नुहोस्, तर हरेक मानिसको अगाडि त्यो ऐना बोकेर आफूलाई प्रमाणित गर्दै नहिँड्नुहोस्। समय सबैभन्दा ठूलो न्यायाधीश हो। जब कोही मानिसले तपाईमाथि निराधार आरोप लगाउँछ, बहस गरेर आफूलाई नथकाउनुहोस्। केवल एउटा हलुका मुस्कान दिनुहोस् र आफ्नो बाटोमा अगाडि बढ्नुहोस्। तपाईको यो मौनता र आत्मविश्वासले उनीहरूलाई शब्दले भन्दा बढी पोल्नेछ। सूर्यले कहिल्यै पृथ्वीलाई आफ्नो प्रकाशको सफाई दिँदैन, ऊ केवल चम्किन्छ। तपाईँ पनि केवल आफ्नो कर्म गर्नुहोस्। पाँचौं तरिका, सधैँ र सबैको लागि उपलब्ध नहुनुहोस्। यो संसारको नियम हो। जुन चिज सजिलै उपलब्ध हुन्छ त्यसको मूल्य कम हुन्छ, चाहे त्यो सुन होस् वा पानी। हामी मानिसहरूको हकमा पनि यही नियम लागू हुन्छ। जब तपाईँ सबैको लागि हर समय उपलब्ध हुनुहुन्छ, मानिसहरूले तपाईँलाई ग्रान्टेड लिन थाल्छन्। उनीहरूलाई लाग्छ कि तपाईँको समयको कुनै मूल्य छैन र तपाईँ सधैँ उनीहरूको सेवामा हाजिर हुनुहुन्छ। यो अरूलाई सहयोग नगर्नु होइन, यो आफ्नो समय र ऊर्जाको मूल्य बुझ्नु हो। आफ्नो काम, आफ्नो लक्ष्य र आफ्नो व्यक्तिगत समयलाई प्राथमिकता दिनुहोस्। कसैले बोलाउने बित्तिकै सबै काम छोडेर दौडिनको सट्टा म अहिले व्यस्त छु, पछि कुरा गरौँला भन्न सिक्नुहोस्। सुरुमा मानिसहरूलाई नराम्रो लाग्न सक्छ, तर बिस्तारै उनीहरूले बुझ्नेछन् कि तपाईँको आफ्नो जीवन र प्राथमिकता पनि छन्। आफ्नो दिनमा do not disturb समय छुट्याउनुहोस्, जति बेला तपाईँ केवल आफ्नो काममा केन्द्रित हुनुहुन्छ। हुँदैन भन्न नडराउनुहोस्। जब तपाईँ आफ्नो समयको कदर गर्नुहुन्छ तब मात्र अरूले तपाईँको समयको कदर गर्नेछन्। याद राख्नुहोस्, हिरा किन बहुमूल्य छ? किनभने त्यो जताततै पाइँदैन।
आफूलाई पनि त्यस्तै राम्रो र महत्त्वपूर्ण बनाउनुहोस्। छैठौं तरिका, कसैसँग आशा नराख्नुहोस्, आफैमाथि भरोसा राख्नुहोस्। हामीलाई सबैभन्दा बढी दुःख केले दिन्छ? टुटेका आशाहरूले। जब हामी आफ्नो खुसी, आफ्नो सफलता र आफ्नो भावनात्मक सहाराको लागि अरूमाथि निर्भर हुन्छौँ, हामी आफैलाई दुःखको लागि तयार गरिरहेका हुन्छौँ। मानिसहरू बदलिन्छन्, परिस्थिति बदलिन्छ र वचन टुट्छन्। तर एउटा चिज छ जो सधैँ तपाईसँग रहन्छ, त्यो हो तपाईँ आफै र तपाईँको क्षमता। जे जरुरी छ त्यो गर्नुहोस्, तर कसैबाट बदलामा केही पाउने आशा नराख्नुहोस्। यदि तपाईँले कसैको लागि केही राम्रो गर्नुभयो भने त्यो आफ्नो सन्तुष्टिको लागि गर्नुहोस्, उसको कृतज्ञताको लागि होइन। जब तपाईँ आशाविहीन भएर कर्म गर्नुहुन्छ, तब तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँलाई कसैको व्यवहारले फरक पार्दैन, किनभने तपाईँको खुसीको स्रोत बाहिर होइन, भित्र छ। सोच्नुहोस्, एउटा किसानले यो आशामा बिउ रोप्छ कि पानी पर्छ, तर ऊ केवल आशामा मात्र बस्दैन। ऊ आफ्नो तर्फबाट गर्नुपर्ने सबै मेहनत गर्छ, खेत जोत्छ, मल हाल्छ। उसलाई थाहा छ कि उसको नियन्त्रणमा केवल उसको कर्म छ, परिणाम होइन। हामीले पनि जीवनमा यही सिद्धान्त अपनाउनु पर्छ। अरूबाट आशा राख्न छोड्नुहोस् र आफूलाई यति सक्षम बनाउनुहोस् कि तपाईँलाई कुनै सहाराको जरुरतै नपरोस्। सातौं तरिका, सानो साना कुरामा नअल्झिनुहोस्। के तपाईँको दिन पनि कसैले भनेको सानो कुराले, कसैको एउटा नराम्रो व्यवहारले वा सामाजिक सञ्जालको एउटा नकारात्मक कमेन्टले बर्बाद हुन्छ? यदि हुन्छ भने तपाईँले आफ्नो मानसिक ऊर्जा गलत ठाउँमा खर्च गरिरहनु भएको छ। सम्मानित र सफल व्यक्तिहरू साना साना लडाईँमा आफ्नो समय र शक्ति बर्बाद गर्दैनन्। उनीहरूको लक्ष्य ठूलो हुन्छ र उनीहरूलाई थाहा छ कि बाटोमा भुक्ने हरेक कुकुरलाई ढुङ्गा हाल्न थाल्यो भने गन्तव्यमा कहिल्यै पुगिँदैन। कसैले तपाईँलाई नराम्रो भन्यो, कसैले तपाईँको खिच्ची उडायो वा कसैले तपाईँलाई बेवास्ता गर्यो, यी सबै साना कुराहरू हुन्। यी कुराहरूलाई आफ्नो मनमा ठाउँ दिएर तपाईँले उनीहरूलाई आफूमाथि शासन गर्ने अधिकार दिइरहनु भएको छ। बेवास्ता गर्ने कला सिक्नुहोस्। कल्पना गर्नुहोस्, एउटा चिल आकाशमा उडिरहेको छ। कागहरूले उसलाई जिस्काउँछन्, उसको पछि लाग्छन्, तर के चिल उनीहरूसँग लड्न थाल्छ? होइन, ऊ केवल अझ माथि, अझ उचाइमा उड्न थाल्छ जहाँ कागहरू पुग्नै सक्दैनन्। तपाईँ पनि त्यही चिल बन्नुहोस्। जब मानिसहरूले तपाईँलाई साना साना कुरामा तान्न खोज्छन्, उनीहरूसँग बहस गरेर आफ्नो स्तर नघटाउनुहोस्। केवल आफ्नो काम र सोचको स्तर यति माथि उठाउनुहोस् कि उनीहरूको आवाज तपाईँसम्मै पुग्न नसकोस्। आठौं तरिका, सम्मानको पछि नदौडिनुहोस्, सम्मानको योग्य बन्नुहोस्। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण तरिका, हामीमध्ये धेरैजना जीवनभर सम्मान खोज्दै दौडिन्छौँ, तर त्यसलाई कहिल्यै पाउँदैनौँ। किन? किनभने सम्मान पुतली जस्तै हो। तपाईँ जति त्यसको पछि दौडिनुहुन्छ, त्यो उति नै टाढा भाग्छ। तर जब तपाईँ शान्त भएर आफ्नो काममा लाग्नुहुन्छ, त्यो आफै आएर तपाईँको काँधमा बस्छ। सम्मान कहिल्यै माग्ने चिज होइन, यो कमाउने चिज हो। दुनियाँले कसैलाई बिना कारण सम्मान दिँदैन। यसका लागि मेहनत गर्नुपर्छ, आफूलाई प्रमाणित गर्नुपर्छ। आफ्नो काममा यति धेरै निपुणता हासिल गर्नुहोस् कि मानिसहरू तपाईँको नाम सम्मानका साथ लिन बाध्य हुन्। आफ्नो चरित्रलाई यति बलियो बनाउनुहोस् कि कसैले तपाईँमाथि औँला उठाउने हिम्मत नगरोस्। आफ्नो ज्ञानको दायरा यति फराकिलो बनाउनुहोस् कि मानिसहरू तपाईँसँग सल्लाह लिन आउन्। आफूलाई एउटा चुम्बक जस्तै बनाउनुहोस्। चुम्बकले कहिल्यै फलामका टुक्राहरूको पछि दौडिनु गर्दैन। उसले केवल आफ्नो चुम्बकीय शक्ति बढाउँछ र फलामका टुक्राहरू आफै तानिन्छन्। त्यसै गरी तपाईँ पनि मानिसहरूको ध्यान र सम्मानको पछि नलाग्नुहोस्। आफ्नो क्षमता, आफ्नो ज्ञान र आफ्नो व्यक्तित्वको शक्ति बढाउनुहोस्। जब तपाईँ भित्रबाट शक्तिशाली र मूल्यवान बन्नुहुन्छ, तब सम्मान आफै तपाईँको अगाडि झुक्नेछ। साथीहरू, यी थिए ती 8 शक्तिशाली तरिका जसले तपाईँलाई अरूको नजरमा मात्र होइन, आफ्नै नजरमा पनि माथि उठाउनेछन्। याद राख्नुहोस्, सम्मानको यात्रा अरूबाट सुरु हुँदैन, यो तपाईँबाटै सुरु हुन्छ। जब तपाईँ आफूलाई सम्मान गर्न थाल्नुहुन्छ, तब सारा संसारले तपाईँलाई सम्मान गर्न थाल्नेछ। आजको यो प्रेरणादायी यात्रा यही समाप्त हुन्छ, तर तपाईँको जीवनमा यी सिद्धान्तहरूलाई लागू गर्ने यात्रा अब सुरु भएको छ। यदि यो भिडियोले तपाईँको सोचमा सानो पनि परिवर्तन ल्यायो भने कमेन्टमा हामीलाई अवश्य बताउनुहोस्, तपाईँको कुन तरिका सबैभन्दा मन पर्यो। तपाईँको सानो समर्थन एउटा लाइक, एउटा सेयर वा च्यानल नेपाली थिङ्क स्पेसलाई सब्सक्राइब गर्नाले हामीलाई अझ राम्रो र प्रेरणादायक सामग्री बनाउन उत्साहित गर्छ। यो यात्रामा हाम्रो साथमा रहनुहोस्, किनभने तपाईँको माया र सहयोग नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। धन्यवाद र आफ्नो सम्मानको यात्रामा अडिग रहनुहोस्।